गत वर्ष नेपाल विद्युत प्राधिकरणले काठमाडौँको महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र मातहतका तार भूमिगत गर्ने प्रक्रिया सुरु गरे पनि काठमाडौँको तार जालीको प्रभावकारी व्यवस्थापन हुन सकेको छैन। यसलाई व्यवस्थापन गर्न कार्तिक 5 गते बसेको मन्त्री परिषद बैठकले दूरसञ्चार प्राधिकरणलाई जिम्मा दिए पनि काम भने सञ्चालन भएको छैन। दूरसञ्चार प्राधिकरणले भने आवश्यक प्रक्रिया मिलाएर काम सुरु गर्ने जनाएको छ। काठमाडौँ उपत्यकामा मात्र 1500 भन्दा बढी इन्टरनेट सेवा प्रदायकले तारहरू प्रयोगमा ल्याएका छन् भने टिभी सेवा प्रदायकहरू 700 भन्दा बढी रहेका छन्। यसरी प्रयोगमा आइरहेका तारहरू कुनै पनि मापदण्ड अनुसार नभएको प्राधिकरणले स्वीकारेको छ।
कार्यान्वयन गर्ने जिम्मा नेपाल टेलिकमको हो हैन। नेपाल टेलिकमसँग हामीले विस्तृत परियोजना प्रस्ताव, त्यसको चाहिँ समयावधि, त्यसको चाहिँ प्रविधिको हिसाबले पनि नवीनतम प्रविधि जस्तो त्यसमा होराइजेन्टल डिरेक्सनल ड्रिलिङ भन्ने नयाँ प्रविधि जस्तो जसमा चाहिँ धेरै त्यो बाहिर खनेर धेरै माटोहरू हुँदैन, त्यस्तै त्यसमा माइक्रो ट्रेन्चिङ जस्ता नवीनतम प्रविधिहरू प्रयोग गरेर अप्टिकल फाइबर नेटवर्क सञ्जाल जुन चाहिँ नवीनतम प्रविधि हो, त्यो प्रविधि मार्फत दूरसञ्चारको सेवालाई चाहिँ थप चाहिँ भरपर्दो र प्रभावकारी बनाउने भन्ने हिसाबले हामी अगाडि बढेको अवस्था।
अन्तर्राष्ट्रिय मापदण्डको प्रतिवेदन तयार भइसकेकाले अब कहाँबाट कसरी लाने भन्ने काम गर्न मात्र बाँकी रहेको प्राधिकरणको भनाइ छ। यसरी तार भूमिगत गर्ने भन्ने विषयमा सडक विभाग, भवन विभाग, नेपाल टेलिकम र काठमाडौँ महानगरपालिकासँग समन्वय भइरहेको प्राधिकरणले जनाए पनि विज्ञहरू भने यस्ता कार्यहरूमा सरकारले गम्भीरतापूर्वक नवीनतम प्रविधिको प्रयोग गर्न योजनाकारहरू सुझाव दिन्छन्।
यसको समस्याको समाधान गर्नको लागि भइरहेको तारहरूलाई एउटा एकीकृत रूपमा चाहिँ एउटा युटिलिटी डक्ट भन्छ हैन। यो हामी जस्तो केबलहरूको सबैको केबलहरूको अब जस्तो टेलिफोनको केबलहरू हुन्छ, बिजुलीको केबलहरू हुन्छ, टेलिभिजनहरूका केबलहरू हुन्छन् हैन। यी केबलहरूलाई एउटा डक्ट, युटिलिटीको चाहिँ एउटा डक्ट बनाएर त्यो डक्टभित्रबाट चाहिँ लैजाँदाखेरि अन्डरग्राउन्ड पासबाट लैजाँदाखेरि चाहिँ यसले चाहिँ समस्याको समाधान निक्लिन सक्छ।
यसरी भूमिगत तारको व्यवस्थापन गर्दा सरकारले गम्भीरताका साथ लाग्नु आवश्यक छ। साथै विभिन्न खानेपानीको पाइप, ढल निकास आदिलाई पनि म्यानेज गरी दीर्घकालीन विकास गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइराला र अजय हाकाजुका साथ सृजना मिश्र, काठमाडौँ।